नेपालमा नाकाबन्दी लगाएर नेपाली जनतालाई भोकै मार्ने भारतीय मिडियाको धम्कीपछि पाकिस्तानी चर्चित युट्युबरले दिए भारतलाई कडा शब्दमा झापड। ग्रेटर नेपालको बारेमा गरे चर्चा। चीन, पाकिस्तान लगायतका देशहरूको सहयोगमा केही समयभित्रै नेपालले कालापानी, लिपुलेक, दार्जिलिङ, सिक्किम लगायतका भूभागहरू फिर्ता गरेरै छाड्ने भारतलाई दिए कडा चेतावनी। जेनजीको आन्दोलनका क्रममा तोडफोड र आगजनीको घटनाक्रममा रासोपाका नेता तथा कार्यकर्ताहरू पनि संलग्न भएको पाइयो। रासोपाका नेता कार्यकर्ताको हरकत देखेर नेपाली जनता चकित। नवनियुक्त प्रधानमन्त्री सुशीला कार्की सहितका चार मन्त्रीहरूको पहिलो निर्णय सार्वजनिक। प्रधानमन्त्री कार्की सहित चार मन्त्रीहरूले के के निर्णय गरे त, यसबारेको जानकारी। नेकपा एमाले भित्र पार्टी पुनर्गठनबारे चल्यो बहस। अध्यक्ष, उपाध्यक्ष र महासचिवलाई संरक्षक राखेर पार्टी पुनर्गठन गर्ने बारे चल्यो बहस। अमेरिका र चीनबीच टिकटकमा सहमति। ट्रम्पले भने व्यापार वार्ता राम्रो रह्यो। अमेरिकाबाट निष्कासित मध्ये 33% आपराधिक गतिविधिमा संलग्न। पाकिस्तानमा सैन्य कारबाहीमा 31 जना विद्रोहीको मृत्यु। नेपाल, फ्रान्स र टर्कीपछि फिलिपिन्समा पनि सरकार विरुद्ध आक्रोश। राष्ट्रपतिले गरे जनतालाई शान्तिको अपिल। इरानसँगको नयाँ सम्झौता कार्यान्वयनमा ल्याउन संयुक्त राष्ट्रसङ्घको आणविक निगरानी कार्यक्रमको आग्रह। र कतारको राजधानी दोहामा इजरायलले गरेको आक्रमणपछि आक्रोशित बन्दै कतारका प्रधानमन्त्रीले दिए कडा चेतावनी। इजरायलमा छायो गम्भीर चिन्ता लगायतका आजका कैयौँ ठूला विश्व समाचार पनि साथमा। विश्वभरिका घटनाक्रमलाई समेटेर ग्रेटर नेपाल टिभीले तयार पारेको विश्व खबरबाट विवश बुढाथोकीको यहाँलाई हार्दिक स्वागत छ। तपाईले विश्व खबर कहाँबाट हेर्दै हुनुहुन्छ, कृपया यसबारेमा पनि हामीलाई जानकारी गराउन नभुल्नुहोला। अब विश्व खबर विस्तारमा। नेपालमा नाकाबन्दी लगाएर नेपालीलाई भोक भोकै मार्ने भारतीय मिडियाको धम्कीपछि नेपालको पक्ष लिँदै पाकिस्तानका एक चर्चित युट्युबरले भारतलाई कडा शब्दमा प्रहार गरेका छन् र ग्रेटर नेपालको पक्षमा वकालत गरेका छन्। उनले कालापानी, लिपुलेक, लिम्पियाधुरा, सिक्किम, दार्जिलिङ लगायतका क्षेत्र नेपालको अभिन्न अङ्ग भएको र नेपाललाई तुरुन्त फिर्ता गर्न आग्रह गरेका छन्। यदि भारतले तत्काल ग्रेटर नेपाल फिर्ता नगरे पनि नेपालमा सत्ता परिवर्तन भएको र अब आउने नयाँ शक्तिशाली सरकारले ग्रेटर नेपाल फिर्ता ल्याउने भारतलाई चेतावनी पनि दिएका छन्। त्यसमा चीन, पाकिस्तान लगायतका कैयौँ देशहरूले साथ दिने पनि उनले दावी गरेका छन्।
ये इंडियन धोती नेपालियों को धमकी दे रहा है। यार कुछ दिन पहले ना मैंने नेपाल के लिए एक वीडियो बनाई थी जिसके नीचे ये इंडियन धोती का कमेंट आता है और ये नेपालियों को धमकी दे रहा है कि अगर हमारी भारत माता ने नेपाल का बॉर्डर बंद कर दिया तो ये भिखारिस्तान बन जाएगा। अबे गोरखा लोगों को धमकी दे रहा है। अबे नल्ले भीख मंगे, मुझे एक बात बता, जिन कंट्रीज का बॉर्डर इंडिया के साथ नहीं लगता वो क्या भूख से मर रहे हैं क्या? उनको तो खाने के लिए कुछ मिल ही नहीं रहा। इसलिए बोलते हैं कि education is illegal in India, क्योंकि ये लोग गोबर खाते हैं भाई और गोबर इनके दिमाग को चढ़ जाता है। ये लोग दिमाग से तो सोचते नहीं, ये लोग गोबर से सोचते हैं। और दूसरी बात ये कि बेटा जो नेपाल अगर इंडिया से कुछ इंपोर्ट कर रहा है ना तो वो उस चीज़ का डॉलर दे रहा है, ठीक है, उस चीज़ का पैसा दे रहा है, ये फ्री में इंडिया उनको नहीं देता, ठीक है। तीसरी बात ये कि नेपाल का बॉर्डर चाइना के साथ भी लगता है, तिब्बत के साथ लगता है, साथ में बांग्लादेश भी आ जाता है, तो वो किसी के साथ भी लेन देन कर सकता है, ठीक है। और इसके अलावा अभी ग्वादर हिमालयन कॉरिडोर बन रहा है, ठीक है, जिसमें नेपाल, चाइना और पाकिस्तान सीधा सीधा बाय रोड कनेक्ट हो जाएंगे, तो लेन देन पाकिस्तान के साथ भी उनका होगा। अब सीधा मुद्दे की बात करते हैं कि अगर भाई नेपाल इंडिया से कुछ भी इंपोर्ट कर रहे हैं तो वो उस चीज़ का उनको डॉलर देता है, पैसा देता है, पैसा रोकड़ा, समझ रहे हो, जो वो किसी कंट्री को भी दे के कुछ भी इंपोर्ट कर सकता है, ठीक है। लेकिन एक चीज सोचो कि अभी तो देखो नेपाली जो लीडर हैं, इनकी गवर्नमेंट है, ये चोर बैठे हुए, ये बेगैरत लोग बैठे हुए हैं, तकरीबन 80% बेगैरत हैं, बाकी 20% अच्छे लोग भी हैं, जैसे लाइक बालन शाह और एक दो और हैं, ठीक है। तो अगर कल को इनका लीडर कोई अच्छा आ जाता है और उसको ये गैरत आ जाती है कि भाई हमने अपना ग्रेटर नेपाल लेना है, क्योंकि बेटा ग्रेटर नेपाल तो बनेगा ही बनेगा, फिर क्या होगा भाई, इंडिया नेपाल की बॉर्डर शेयरिंग बंद हो जाएगी, ठीक है, और वो जो पाकिस्तान और चाइना ये सब नेपाल को सपोर्ट करेंगे। तो इंडिया की मेन पावर है वो तो है गोरखा, गोरखा आर्मी के जवान जो कि नेपाली हैं, तो नेपाली गवर्नमेंट उनको वापस अपने कंट्री में बुलाएगी और अपने बॉर्डरों पे लगाएगी। फिर ये होगा कि जो कश्मीर के बॉर्डरों पर फ्रंट लाइन पर तुमने गोरखा आर्मी के जवानों को लगाया होता ना गोली सीने पर खाने के लिए, वो वहां से हट जाएंगे और वो नेपाल वापस आ जाएंगे। और हमेशा से तुम्हें अगर पाकिस्तान से किसी ने बचाया ना बेटा, वो मैं सीधे लफ्जों में बोल रहा हूँ, वो है गोरखा। तुम्हारी इंडियन आर्मी में इतना दम नहीं कि पाकिस्तान से लड़ सकें, ठीक है। तो फिर उस दिन क्या होगा, पाकिस्तान की आर्मी इधर से भारत माता को चोदेगी और उधर से जो नेपाली गोरखा इंडिया से वापस आए होंगे वो अपने वतन के लिए लड़ेंगे और अपने ग्रेटर नेपाल को बनाएंगे, तुम्हारी उधर से वो भी चोदेंगे, ठीक है। इसमें काला पानी, लिपुलेख, दार्जिलिंग, सिक्किम असम जैसे और कई इलाके वो वापस लेंगे और अपने ग्रेटर नेपाल को बनाएंगे। और ये उसी दिन पॉसिबल होगा जिस दिन किसी नेपाली लीडर को गैरत आएगी और वो अपनी आर्मी को कहेगा कि जुड़ जाओ, और उस दिन बेटा तुम्हारी ये न्यूक्लियर वेपन्स काम नहीं आएंगे क्योंकि सामने गोरखा होंगे, तुम्हारी वो चोद के रख देंगे। तो ये अपना रोब है ना जो कि हम नेपाल को पाल रहे हैं, हम बॉर्डर बंद कर देंगे, ये हो जाएगा वो हो जाएगा, तो बेटा उस दिन नुकसान तुम्हें ही होगा क्योंकि उस दिन तुम्हारे हाथ से कश्मीर भी जाएगा और ग्रेटर नेपाल बनेगा।
जेनजी आन्दोलनका क्रममा तोडफोड र आगजनीमा राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको संलग्नता भएको पाइएको छ। जेनजी आन्दोलनका क्रममा तोडफोड र आगजनीमा रासोपा कास्कीको पोखरा महानगरपालिका 10 का सभापति चन्द्रबहादुर थापा, कास्कीकै म्याग्दी गाउँपालिका 6 का वडा सभापति भोजराज पौडेल संलग्न रहेको पुष्टि भएको हो। उनीहरूलाई रासोपाले कारबाही गरेको छ। यही भदौ 23 र 24 गते जेनजी आन्दोलनका क्रममा तोडफोड र आगजनीमा संलग्न भएको पुष्टि भएपछि रासोपा गण्डकी प्रदेशले कास्कीको पोखरा र मादीका ती सभापतिहरूलाई निलम्बन गरेको हो। रासोपा गण्डकी प्रदेश अनुसन्धान आयोगले गरेको छानबिनमा थापा र पौडेल तोडफोड र आगजनीमा संलग्न भएको पुष्टि भएपछि निलम्बन गर्ने निर्णय भएको आयोगका गण्डकी प्रमुख योगेन्द्र केसीले जानकारी दिएका छन्। कारबाही सम्बन्धी सोमबार जारी रासोपा गण्डकी प्रदेशले जारी गरेको विज्ञप्तिमा भनिएको छ, थापा र पौडेल विभिन्न अवाञ्छित क्रियाकलापमा संलग्न भएको सामाजिक सञ्जाल मार्फत देखिएकाले उनीहरूलाई जिम्मेवारीबाट निलम्बन गरिएको छ। आयोग प्रमुख केसीले पार्टीको आचार संहिता विपरीत तोडफोड र आगजनीमा संलग्न भएको पुष्टि भएकाले कारबाही गरिएको र अर्को निर्णय नभइन्जेल निलम्बनको कारबाही लागू हुने बताएका छन्। यी दुई सभापति तोडफोड र आगजनीमा संलग्न भएको भिडियो अहिले सामाजिक सञ्जालमा भाइरल रहेको छ। सोही आधारमा उनीहरूमाथि कारबाहीको डन्डा चलाइएको हो। जेनजीको आन्दोलनपछि तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकार ढलेसँगै संसद विघटन भएर अन्तरिम सरकार गठन भइसकेको छ। पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीको नेतृत्वमा गठन भएको सरकारको मन्त्री परिषद अहिले 4 सदस्यीय रहेको छ। शुक्रबार मन्त्री परिषदमा सुशीला कार्की नियुक्त भएकोमा त्यसको 4 दिनपछि कार्कीले 3 जना मन्त्री थप गरेकी छन्, जसमा काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाह बालेनका कानुनी सल्लाहकार ओम प्रकाश अर्याललाई गृहमन्त्रीमा नियुक्त गरेकी छन्। उनलाई कानुन न्याय तथा संसदीय मामिला मन्त्रालयको जिम्मेवारी पनि दिएको छ। यस्तै ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रीमा नेपाल विद्युत प्राधिकरणका पूर्व कार्यकारी निर्देशक कुलमान घिसिङ नियुक्त भएका छन्। उनलाई भौतिक पूर्वाधार तथा यातायात मन्त्री र सहरी विकास मन्त्रीको पनि जिम्मेवारी दिएको छ। पूर्व सचिव एवं अर्थविद रामेश्वर खनाललाई अर्थमन्त्रीको जिम्मेवारी दिएको छ। गत शुक्रबार अन्तरिम सरकारको प्रधानमन्त्रीमा नियुक्त भएकी कार्कीले आइतबार बिहान मात्रै गृह मन्त्रालयको नवनिर्मित भवनमा सञ्चालनमा ल्याइएको प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा पदभार ग्रहण गरेकी थिइन्। पदभार ग्रहण गर्दै गर्दा जेनजीको आन्दोलनमा ज्यान गुमाएकालाई शहीद घोषणा गरेर 10 लाख रुपैयाँ क्षतिपूर्ति उपलब्ध गराउने पहिलो निर्णय गरेकी छन्। साथै घाइतेको सरकारबाटै निशुल्क उपचार व्यवस्था गर्ने निर्णय गरेकी छन्। यद्यपि प्रधानमन्त्री नियुक्त भएपछिको पहिलो निर्णय भने प्रतिनिधि सभा विघटन गर्ने निर्णय हो। यद्यपि उक्त निर्णय प्रधानमन्त्री कार्कीले प्रधानमन्त्रीको शपथ ग्रहण लगत्तै राष्ट्रपति निवासमा नै बसेर आगामी फागुन 21 गते निर्वाचनको मिति तोकेर प्रतिनिधि सभा विघटन गर्ने निर्णय गरेकी हुन्। नवनियुक्त गृहमन्त्री ओमप्रकाश अर्यालले भने विभिन्न 3वटा निर्णय गरेका छन्। उनले सोमबार संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयको पुरानो भवनमा पदभार ग्रहण गर्दै जसमा जेनजी आन्दोलनमा शहीद भएकाको राष्ट्रिय शोक मनाउने निर्णय गरेका छन्। साथै उनीहरूको सम्मानमा राष्ट्रिय झण्डा आधा झुकाइने निर्णय गरेका छन्। यस्तै आन्दोलनमा ज्यान गुमाएका परिवारलाई 1-1 लाख रुपैयाँ दरले काज क्रिया खर्च दिने तथा आन्दोलनका मृतकका शव व्यवस्थापनका लागि सरकारले निशुल्क सवारी साधन उपलब्ध गराउने र विकट ठाउँमा हेलिकप्टरबाट पुर्याउने निर्णय गरेका छन्। यस्तै नवनियुक्त ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री कुलमान घिसिङले भने जुन निर्णयले आफूलाई नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशकबाट हटाएको थियो त्यही निर्णय कार्यान्वयन गर्न निर्देशन दिने निर्णय गरेका छन्। ऊर्जा मन्त्रालयमा सोमबार पदभार ग्रहण गर्दै उनले डेडिकेटेड ट्रङ्क लाइनको बक्यौता रकम असुल्न विद्युत प्राधिकरणलाई निर्देशन दिने निर्णय गरेका हुन्। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकारका तत्कालीन ऊर्जा मन्त्री दीपक खड्काले प्रस्ताव गरेको तत्कालीन सरकारले घिसिङ प्राधिकरणको कार्यकारी निर्देशक हुँदा डेडिकेटेड ट्रङ्क लाइनको बक्यौता रकम असुल्ने निर्णय उल्टाएको थियो। 5 महिना अघि गत चैतमा उनले डेडिकेटेड र ट्रङ्क लाइनको बक्यौता रकम उठाउने निर्णय गरेकै कारण हटाइएका थिए। नवनियुक्त अर्थमन्त्री रामेश्वर खनालले तयारी नभएका टुक्रे आयोजना खारेज गर्ने निर्णय गरेका छन्। सोमबार मन्त्रालयमा पदभार ग्रहण गर्दै उनले पहिलो निर्णयका रूपमा टुक्रे योजना खारेज गर्ने निर्णय गरेका हुन्। निर्णयबारे जानकारी गराउँदै नवनियुक्त अर्थमन्त्री खनालले भने, पूर्व तयारी नरहेका आयोजनाको काम अगाडि बढाउने छैनौँ। तयारी नभएका टुक्रे आयोजना खारेज गर्छौँ। फजुल खर्च मूल्याङ्कन गरेर काम गर्छौँ। उनले बजेटबाट टुक्रे आयोजना हटाउन अध्ययन कार्यदल गठन गर्ने निर्णय गरेका हुन्। पाकिस्तानको उत्तर पश्चिमी खैबर पख्तुनख्वा प्रान्तमा दुई छुट्टा छुट्टै कारबाहीमा परी कम्तीमा 31 विद्रोहीको मृत्यु भएको सेनाले जनाएको छ। पाकिस्तानी सेनाको सञ्चार शाखा इन्टर सर्भिसेज पब्लिक रिलेसन्स ISPR का अनुसार लकी मरवात र बन्नु जिल्लामा गत हप्ताको अन्त्यमा कारबाही गरिएको थियो। सेनाद्वारा जारी विज्ञप्तिमा भनिएको छ। सुरक्षा बल र विद्रोहीबीच लकी मारवतमा भएको भीषण गोलाबारीमा 14 विद्रोहीको मृत्यु भएको छ। बन्नु जिल्लामा भएको छुट्टै भिडन्तमा थप 17 जना विद्रोहीको मृत्यु भएको विज्ञप्तिमा उल्लेख रहेको छ। ISPR भनेको छ, दुवै कारबाहीहरू प्रतिबन्धित सङ्गठनसँग सम्बन्धित लडाकुको उपस्थितिको बारेमा प्राप्त भएको गोप्य सूचनाका आधारमा गरिएको र कारबाहीको क्रममा हतियार र गोला बारुद पनि बरामद गरिएको थियो। कुनै पनि बाँकी खतरालाई हटाउन दुवै क्षेत्रमा सरसफाई अभियान जारी रहेको सेनाले जनाएको छ। सेनाले पाकिस्तानका सुरक्षा बलहरू देशबाट आतंकवादको उन्मूलन गर्न प्रतिबद्ध रहेको कुरा दोहोऱ्याएको छ। फिलिपिन्सका राष्ट्रपति फर्डिनान्ड मार्कोस जुनियरले देशमा बाढी नियन्त्रण परियोजनामा फैलिएको ठूलो भ्रष्टाचारलाई लिएर जनताको आक्रोशलाई समर्थन गरेका छन्। उनले जनतालाई आफ्नो विरोध खुल्ला रूपमा व्यक्त गर्न आग्रह गर्दै प्रदर्शन पूर्ण रूपमा शान्तिपूर्ण हुनुपर्ने बताएका छन्। राष्ट्रपति मार्कोसले यो घटनाको छानबिन एक स्वतन्त्र आयोगले गर्ने र यसमा उनका राजनीतिक सहयोगीहरूलाई पनि नछोडिने बाचा गरेका छन्। टेलिभिजनमा प्रसारित संसदीय सुनवाईमा धेरै सांसद, सरकारी इन्जिनियर र निर्माण कम्पनीहरूमाथि ठूलो रकम कमिसन खाएको आरोप रहेको छ। राष्ट्रपतिले पहिलो पटक जुलाईमा आफ्नो वार्षिक सम्बोधनमा यो घोटालाको उल्लेख गरेका थिए। हालैका दिनहरूमा नेपाल र इन्डोनेसियामा भएका हिंस्रक प्रदर्शनको विपरीत फिलिपिन्समा अहिलेसम्म विरोध प्रदर्शनहरू साना र शान्तिपूर्ण रहेका छन्। अधिकांश आक्रोश सामाजिक सञ्जालमा देखिएको छ, जहाँ क्याथोलिक चर्चका नेता, व्यापारी र अवकाशप्राप्त जनरलहरूले खुलेर सरकारको आलोचना गरिरहेका छन्। सेप्टेम्बर 31मा राजधानी मनिलाको एक ठूलो लोकतन्त्र समर्थक स्मारक स्थलमा प्रदर्शन हुने सम्भावना रहेको, जसमा ठूलो भिड जम्मा हुने अपेक्षा गरिएको छ। यसलाई ध्यानमा राख्दै प्रहरी र सेनालाई सतर्क अवस्थामा राखिएको छ। संयुक्त राष्ट्रसङ्घको आणविक निगरानी गर्ने निकायका प्रमुखले सोमबार इरानसँग गत हप्ता भएको सहकार्यको ढाँचा कार्यान्वयन गर्न आह्वान गरेका छन्। अन्तर्राष्ट्रिय आणविक ऊर्जा निकाय IAEA को निगरानी रोकिएपछि विश्वास पुनर्स्थापना गर्न आवश्यक रहेको उनले बताएका छन्। गत जुनमा इजरायलसँगको युद्धपछि इरानले कायरोमा अन्तर्राष्ट्रिय आणविक ऊर्जा निकाय IAEA को सम्झौतामा सहमति जनाएको थियो। इरान र इजरायलबीच 12 दिनसम्म चलेको उक्त युद्धमा इजरायलसँगै अमेरिकाले इरानको प्रमुख आणविक केन्द्रमा आक्रमण गरेका थिए। त्यसयता IAEA का निरीक्षकले त्यससम्म पहुँच गर्न सकेका छैनन्। IAEA को वार्षिक महासम्मेलनको उद्घाटनको दिन सम्बोधन गर्दै IAEA का प्रमुख राफेल ग्रोसीले अब यो सम्झौता कार्यान्वयन गर्ने र विश्वास पुनर्स्थापना गर्न र एजेन्सीलाई यी सबै कठिनाइका बावजुद आफ्नो काम जारी राख्न अनुमति दिने बताएका छन्। सम्झौता कार्यान्वयन गर्ने गराउने अब इरान र हामी माथिको जिम्मेवारी हो। यसले प्राविधिक उपाय र व्यावहारिक कदमहरूको लागि आवश्यक हाम्रो जिम्मेवारीलाई पुनः सुरु गर्न निर्देशित गर्दछ, ग्रोसीले आफ्नो भाषणमा भने। इरानको सर्वोच्च सुरक्षा निकाय सर्वोच्च राष्ट्रिय सुरक्षा परिषदको अनुमोदनपछि मात्र नयाँ ढाँचाले संयुक्त राष्ट्रसङ्घका आणविक निरीक्षणहरूलाई पहुँच दिने बताएको छ। अमेरिकी ट्रेजरी सेक्रेटरी स्कट बेसेन्टले टिकटकको अमेरिकी सञ्चालनको स्वामित्वबारे चीनसँग फ्रेमवर्कमा सम्झौता भएको बताएका छन्। उनले म्याड्रिडमा भएको व्यापार वार्ताका क्रममा अमेरिकी स्वामित्वको लागि बाटो खुल्ला गर्ने गरी यो सम्झौता भएको जानकारी दिएका हुन्। बेसेन्टका अनुसार अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प र चिनिया राष्ट्रपति सी जिनपिङले शुक्रबार यो सम्झौतालाई अन्तिम रूप दिनेछन्। यद्यपि चीनले यो विषयमा कुनै प्रतिक्रिया दिएको छैन। ट्रम्पले आफ्नो ट्रुथ सोसलमा म्याड्रिडमा भएका वार्ता धेरै राम्रो भएको उल्लेख गर्दै हाम्रो देशका युवाहरूले बचाउन चाहेको एक विशेष कम्पनीमा सम्झौता भएको बताएका छन्। टिकटकको चिनिया मालिकलाई आफ्नो अमेरिकी सञ्चालनका लागि क्रेता खोज्न वा अमेरिकामा प्रतिबन्धको सामना गर्नुपर्ने समयसीमा नजिकिँदै गर्दा यो सहमति भएको हो।
Duty
कतारका प्रधानमन्त्री Sheikh Mohammed bin Abdullah Rahman Al थानीले अन्तर्राष्ट्रिय समुदायलाई दोहोरो मापदण्ड अस्वीकार गर्न र इजरायललाई जवाफदेही बनाउन आग्रह गरेका छन्।
to protect the facility as any other facilities that we have in the school. Number two, the identified bodies also of the other Palestinian killed, there are staffers who are working with them
दोहामा हमासका सदस्यमाथि इजरायली आक्रमणको प्रतिक्रियामा आइतबार बोलाइएको आपतकालीन शिखर सम्मेलनको पूर्व सन्ध्यामा थानीले यस्तो आग्रह गरेका हुन्।
in Qatar as well.
इजरायलको घातक आक्रमणले आलोचनाको लहर सुरु गरेको छ।
High-level members of the Hamas delegation. Were they not there?
अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले असन्तोष प्रकट गरे पनि समर्थन देखाउन विदेश मन्त्री मार्को रुबियोलाई Israel पठाएका छन्।
Until now we are trying to identify if there is any other one missing.
सोमबार हुने आपतकालीन भेलाले खाडी मुलुकबीच एकताको प्रदर्शन गर्ने अपेक्षा रहेको छ। यसले गाजामा युद्ध र मानवीय सङ्कट अन्त्य गर्न बढ्दो आह्वानलाई थप बल दिन खोज्नेछ। अन्तर्राष्ट्रिय समुदायले दोहोरो मापदण्ड प्रयोग गर्न रोक्नुपर्ने र इजरायलले गरेका सबै अपराधका लागि सजाय दिनुपर्ने समय आएको छ। प्रधानमन्त्री Sheikh Mohammed bin Abdullah Rahman Al थानीले तयारी बैठकमा भने। उनले गाजामा इजरायलको उन्मूलन युद्ध सफल नहुने दावी गरे। इजरायललाई निरन्तरता दिने प्रमुख कारण मौनता र अन्तर्राष्ट्रिय समुदायको कमजोरी हो, उनले भने। जेनजी आन्दोलनपछि विकसित राजनैतिक परिस्थिति सामान्य बन्न सकेको छैन। प्रमुख दलका शीर्ष नेता अझै सार्वजनिक भएका छैनन्। युवा पुस्ताको आन्दोलनले पुराना पार्टीहरू पुरानै ढङ्गले अब चल्न सक्दैनन् भन्ने बारे बहस भइरहेको छ। यसै क्रममा नेकपा एमाले भित्र पनि पार्टी पुनर्गठन रिफर्मबारे बहस सुरु भएको छ। आन्तरिक रूपमा भएका छलफलमा कतिपय नेताले अहिलेको नेतृत्वलाई कार्यकारी पदबाट विदा गरेर युवा पुस्ताबाटै पार्टी सञ्चालन गर्नुपर्ने आवाज उठाएका छन्। अहिलेको नेतृत्वको विकल्प खोज्दा हाल केन्द्रीय पदाधिकारीमा रहेका नेताहरूभित्रैबाट खोजिनुपर्ने पनि उनीहरू लगभग एक मत जस्तै देखिएका छन्। त्यसो गर्दा महासचिव भन्दा माथिका नेताहरूलाई संरक्षकका रूपमा राखेर पार्टीलाई पुनर्गठन गर्न र पुनर्संरचना गर्न सकिने धारणा आएको नेताहरूको भनाइरहेको छ। भदौ 23 र 24 को आन्दोलनपछि विकसित घटनाक्रमलाई मध्यनजर गर्दै समयको प्रवाह र युवा पुस्ताको मागलाई समेत आत्मसात गरी पार्टी पुनर्गठन र पुनर्संरचनाका लागि छलफल चलाउनु स्वाभाविक रहेको एमाले नेताहरू बताउँछन्। जेनजी आन्दोलनपछि अध्यक्ष केपी शर्मा ओली लगायत शीर्ष नेता खुल्ला भई नसके पनि एमाले महासचिव शङ्कर पोखरेलले आइतबार प्रदेश र जिल्ला अध्यक्षहरूसँग भर्चुअल माध्यम मार्फत उनीहरूका धारणा बुझ्ने प्रयास गरेका छन्। त्यसक्रममा महासचिव पोखरेलले विकसित राजनैतिक घटनाक्रम र पार्टीले तत्काल गर्नुपर्ने कामका बारेमा सामान्य जानकारी गराएका छन्। नेकपा एमाले बागमती प्रदेश अध्यक्ष कैलाश ढुङ्गेलका अनुसार भर्चुअल मिटिङमा महासचिव पोखरेलले आन्दोलन र आगजनीपछि मुलुक पीडामा रहेकाले सबै मिलेर जनजीवन सामान्य पार्नतिर लाग्ने र त्यससँगै आफ्नो राजनीतिक गतिविधिलाई फेरि निरन्तरता दिनुपर्नेमा जोड दिएका छन्। अमेरिका र चीनबीच टिकटकलाई लिएर सहमति बनेको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले यसको संकेत दिएको रोइटर्सले जनाएको छ। ट्रम्पले सामाजिक सञ्जालमा पोस्ट गर्दै युरोपमा अमेरिका चीनबीचको ठूलो व्यापारिक बैठक धेरै राम्रो भएको र यसमा एउटा विशेष कम्पनीलाई लिएर पनि सम्झौता भएको जसलाई अमेरिकी युवाहरू बचाउन चाहन्थे भनेका छन्। रोइटर्सका अनुसार ट्रम्पले टिकटकलाई लिएर सम्झौता भएको हुन सक्ने संकेत गरेका हुन्। टिकटक चीनसँग जोडिएको कम्पनी हो जसलाई अमेरिकी कानुन अनुसार कि अमेरिकी नागरिकलाई बेच्नुपर्ने वा अमेरिकामा यसको सञ्चालन बन्द गर्नुपर्ने अवस्था रहेको थियो। ट्रम्पले अगाडि लेखेका छन्, युरोपमा अमेरिका र चीनबीचको ठूलो व्यापारिक बैठक धेरै राम्रो रह्यो, यो चाँडै नै समाप्त हुनेछ। एउटा विशेष कम्पनी लिएर पनि सम्झौता भयो, यसलाई हाम्रो देशका युवाहरू बचाउन चाहन्थे, उनीहरू धेरै खुसी छन्। म शुक्रबार राष्ट्रपति सी जिनपिङसँग कुरा गर्नेछु, यो सम्बन्ध धेरै बलियो बनेको छ। स्पेनको राजधानी मेड्रिडमा अमेरिका चीनका अधिकारीहरूबीच आर्थिक व्यापारिक वार्ताको नयाँ चरण चलिरहेको छ। अमेरिकी प्रतिनिधि मण्डलको नेतृत्व अमेरिकी अर्थमन्त्री स्कट बेसेन्ट र ट्रेड रिप्रेजेन्टेटिभ जेमिसन ग्रियरले गरिरहेका छन्, जबकि चिनिया प्रतिनिधि मण्डलको नेतृत्व उप प्रधानमन्त्री यी लिफेङले गरेका छन्। अमेरिका र चीनबीचको सम्बन्धमा धेरै जटिलताहरू रहेको विज्ञहरूले बताएका छन्। व्यापार विवाद, राष्ट्रिय सुरक्षाको चिन्ता र प्राविधिक उद्योगमा बढ्दो तनावले दुवै देशको सम्बन्धलाई झनै कठिन बनाएको छ। यसका बावजुद म्याड्रिडको वार्तालाई आगामी दिनहरूमा द्विपक्षीय सम्बन्धका लागि महत्त्वपूर्ण कदम मानिएको छ। हवस् त, यिनै खबरसँगै विश्वभरिका घटनाक्रमलाई समेटेर ग्रेटर नेपाल टिभीले तयार पारेको विश्व खबरको समय सकिएको छ। यतिन्जेलसम्म हेरेर तथा सुनेर साथ दिनुहुने तपाई सम्पूर्ण दर्शकवृन्दलाई धेरै धेरै धन्यवाद भन्दै आजको विश्व खबरबाट विवश बुढाथोकीलाई पनि आज्ञा दिनुहोस्। नमस्कार।